खाडी मुलुकमा कार्यरत नेपालीहरूले सरकारलाई पठाए 560 थान अक्सिजन सिलिन्डर। प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै डाक्टर बाबुराम भट्टराई रातिको 1 बजे बालुवाटार गएको महेश बस्नेतको आरोप। थप नेपालमा 8167 जनामा कोरोना संक्रमण पुष्टि, 187 जनाको मृत्यु। जसपामा फेरि पनि लफडा। उपेन्द्र यादवले बोलाएको बैठक अवैधानिक भएको भन्दै ठाकुरको आपत्ति। नेकपा एमाले आज कार्यदलको टुङ्गो लगाउँदै अहिले नेपाललाई आपतकालीन सहयोग चाहिएको छ भन्दै WHO को प्रतिज्ञा। वर्तमान सरकारले नेपाली जनताहरूको मृत शरीरमाथि राजनीति गर्दैछ। नेपाली जनता अस्पतालका सिँढी र पिँढीमा अन्तिम श्वास लिँदै संक्रमित, तर प्रधानमन्त्री केपी शर्मा ओली भन्छन् बेडको कमी छैन। कतै विवाह कतै पूजाको नाममा जमघट, गाउँ गाउँमा फैलियो कोरोना भाइरस। काङ्ग्रेस उपसभापति गच्छदारकी पत्नीको कोरोना संक्रमणबाट मृत्यु। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि विज्ञहरूसँग छलफल गर्दै प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्रीका सल्लाहकारको दाबी, जेठ 2 मा फर्किन सकिँदैन, फागुन 28 गतेको निर्णय फिर्ता हुँदैन। र सत्ताको निर्णायक सङ्घर्ष अझै बाँकी, कसले मार्ला बाजी। अब हेर्नुहोस् पुरा समाचार। अत दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन सदा झैं विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन खाडी मुलुकमा कार्यरत नेपाली मजदुरहरूले नेपाल सरकारलाई 560 थान अक्सिजन सिलिन्डर पठाएका छन्। नेपालमा अक्सिजन सिलिन्डरको अभावमा दैनिक सयौंले ज्यान गुमाउनु परिरहेको अवस्थामा खाडी मुलुकमा UAE, Qatar, Oman, Saudi Arab, Kuwait, बहराइनमा कार्यरत नेपाली मजदुरहरूले स्वतःस्फूर्त रूपमा रकम सङ्कलन गरेर नेपाल सरकारलाई अक्सिजन सिलिन्डर पठाएका छन्। खाडी मुलुक अन्तर्गत ओमान अन्तर्राष्ट्रिय विमानस्थलबाट आज स्थानीय समय अनुसार दिउँसो 2:30 बजे ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालको उपस्थितिमा नेपाल एयरलाइन्सको वाइट बडी मार्फत अक्सिजन सिलिन्डर नेपाल पठाइएको हो। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले यो 10 दिनको अवधिमा जसपा नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुई पटक भेटवार्ता गरेको खुलासा गरेका छन्। भट्टराईले राति 1 बजे बालुवाटार पुगेर आफूलाई नै प्रधानमन्त्री बनाइदिन आग्रह गरेको उनले आरोप लगाएका छन्। उनले भने यो 10 दिनमा बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई दुई पटक भेट्नुभयो, त्यो पनि रातिको 1 बजे। उहाँले आजको दिनमा राष्ट्रिय सरकार बनाउनु पर्छ, यसको नेतृत्व मैले लिनुपर्छ भन्दै उनले यस्तो बताएको आरोप लगाएका छन्। प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै डाक्टर बाबुराम भट्टराई रातिको 1 बजे बालुवाटार पुगेको महेश बस्नेतले आरोप लगाएका हुन्। दर्शकबिन यसैबीच यता पछिल्लो 24 घण्टामा देशभर थप 8167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने यस्तै 187 जनाले देशभर आज ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसअघि शुक्रबार देशभर 8520 जना कोरोना संक्रमण पुष्टि भएको थियो भने 203 जनाले ज्यान गुमाएका थिए। मन्त्रालयका अनुसार शनिबार PCR विधिबाट 17,971 र एन्टिजन विधिबाट 577 जनाको परीक्षण गर्दा सो 8167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी आएको छ। दर्शकबिन यसैबीच यता जसपा नेपालमा फेरि पनि लफडा भएको छ भने उपेन्द्र यादवले बोलाएको बैठक अवैधानिक भएको भन्दै ठाकुरले आपत्ति जनाएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक नबोलाएको बताएका छन् भने जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव पक्षले शनिबार दिउँसो 1 बजे केन्द्रीय कार्यकारिणीको बैठक बोलाएको थियो भने उक्त बैठक बसेपछि ठाकुरले विज्ञप्ति प्रकाशित गर्दै जसपाको बैठक नभएको बताएका छन्। उनले शनिबार दिउँसो 1 बजे पार्टी कार्यालयमा जारी रहेको भनिएको बैठकप्रति आफ्नो ध्यान आकर्षण भएको भन्दै जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको कुनै पनि बैठक नभएको स्पष्ट पारेका छन्। दर्शकबिन नेपालका राजनीतिक दलहरू सत्ताको लागि दौडिँदै भने यता कोरोना महामारीले नेपाली जनताहरू आक्रान्त बनिरहेका छन्। यसैबीच विश्व स्वास्थ्य संगठन WHO ले पछिल्लो समय कोरोना भाइरस संक्रमण तीव्र भइरहेकाले नेपाललाई आपतकालीन सहयोग चाहिएको जानकारी दिएको छ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानोमले नेपाल लगायतका दक्षिण एसियाली मुलुकहरूलाई आपतकालीन सहयोगको आवश्यकता रहेको बताएका छन्। शुक्रबार जेनेभामा आयोजित नियमित पत्रकार सम्मेलनका क्रममा WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानोमले घेब्रेयससले पछिल्लो समय भारतका साथै नेपाल, श्रीलङ्का, भियतनाम, कम्बोडिया, थाइल्यान्ड र इजिप्ट लगायतका मुलुकमा पनि कोरोना संक्रमण तीव्र बनेपछि समस्या उत्पन्न भएको बताएका छन्। उनले यी मुलुकमा पछिल्लो समय संक्रमण बढेको र अस्पताल भर्ना हुनेहरूको संख्या पनि बढेको बताएका छन्। उनले पछिल्लो समय WHO ले भारतमा अक्सिजन कन्ट्रोलर र घुम्ती अस्थायी अस्पताल निर्माणका लागि टेन्ट लगायतका स्वास्थ्य सामग्री पठाएको पनि जानकारी दिएका छन् भने केही अमेरिकी मुलुकमा अझै पनि।
कोरोना संक्रमित उच्च रहेको निर्देशक गेब्रेहेसले जानकारी दिएका छन्। दर्शकबिन, देश कोरोना संक्रमणको दोस्रो लहरबाट आक्रान्त छ। सरकारी तथा निजी अस्पतालहरूमा निजी बिरामीहरू खचाखच छन्। दिन प्रतिदिन मृत्यु हुनेको संख्या तीव्र गतिमा बढिरहेको छ। आकस्मिक रूपमा अस्पतालमा जाँदा अस्पतालले बिरामी लिँदैन। बिरामी लिए पनि बिरामीका आफन्तहरूले अक्सिजनको अभावमा बिरामीको मृत्यु भएमा अस्पताल जवाबदेही नहुने भनी काबुलियतमा सही छाप गराएर मात्र भर्ना गरेको छ। दर्शकबिन, तर वर्तमान सरकारले जनताको मृत शरीरमाथि शासन गर्दैछ भने यता भने कुनै पनि चासोको विषय कुनै राखेको अवस्था छैन। अस्पतालको खोजीमा अक्सिजन नपाएर बिरामीहरू अस्पतालको पेटीमा र अस्पतालमा जाने क्रममा बाटोमा छटपटाई छटपटाई मृत्यु आवरण गर्न बाध्य छन्। आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने बिरामीहरूको लागि आइसियु र भेन्टिलेटरको अभाव छ। अस्पतालमा भर्ना भएका एवं आइसियु र भेन्टिलेटरमा रहेका बिरामी समेत अक्सिजनको अभावमा मर्न बाध्य भएका छन्। धेरै अस्पतालहरूमा अक्सिजन समाप्त भएको छ। अस्पतालले समय तोकी यति बजेदेखि अक्सिजन सकिन्छ, हामी बिरामी लिन सक्दैनौँ भनी धमाधम सूचना दिइरहेका छन्। कतिपय अस्पतालहरूले त सूचना निकालेर बिरामी लिन बन्द गरिसकेका छन्। कतिपय भर्ना भएका बिरामीहरूको अक्सिजन समाप्त भएका कारण अक्सिजन नपाएर मृत्यु भइसकेको छ भने अस्पतालले अक्सिजनको अभाव हुन लाग्दा बिरामीका आफन्तहरूले अक्सिजनको आफै व्यवस्था गर्नुहोस् भन्ने गरिरहेका छन्। आफन्तहरू अक्सिजनको खोजीमा दौडधुप गर्दा गर्दै भौतरिँदा भौतरिँदै अक्सिजन खोजेर ल्याइ पुग्दा बिरामी भने मृत्यु भएको हुन्छ। निजी अस्पतालहरूले भर्ना लिएका बिरामीहरूसँग मौकामा चौका भने चाहिँ चर्को असुल शुल्क असुल्ने गरेका छन्। मानवता भने कतै कतै छैन। हुने खानेले त उपचार पाउने अवस्था जति पनि खर्च गर्न सक्छ, तर कम आम्दानी भएका र कम भएका हुँदा खाने गरिबले जनताले निजी अस्पतालको चर्को शुल्क तिर्न सक्ने अवस्था पनि छैन, किनकि उनीहरूले भर्नाको लागि धरौटी राख्न सक्ने अवस्था नै देखिँदैन। म पनि आफ्नो बिरामीलाई लिएर आकस्मिक रूपमा अस्पताल जानु परेको थियो। एउटा निजी अस्पतालको बिरामी लिने ठाउँ छैन भनी आकस्मिक सेवाको ढोकाबाट भित्रै छिर्न दिएन र त्यसपछि फर्केको भन्दै कति जनताहरूले यस्तो गुनासो पोखिरहेका छन्। वर्तमान सरकार तर यता वर्तमान केपी शर्मा ओलीको सरकारले भने जनताको मृत शरीरमाथि राजनीतिक र शासन गरिरहेको अवस्था छ। दर्शकबिन, तर यता नेपाली जनताहरूले भने आफै पनि गल्ती गरिरहेका छन्। कतै विवाह कतै पूजाको नाममा जमघट गर्दै गाउँ गाउँमा कोरोना भाइरस निकै नै खतरनाक रूपमा फैलाइरहेका छन्। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व प्रधानमन्त्री विजय कुमार गच्छेदारलाई पत्नी शोक परेको छ। कोरोना संक्रमित गच्छेदारकी श्रीमती निर्मलाको आज बिहान मृत्यु भएको छ भने शनिबार बिहान 4 बजे थापाथली स्थित नर्विक अस्पतालमा गच्छेदारकी श्रीमती निर्मला गच्छेदारको उपचारको क्रममा निधन भएको हो। उनी 2 हप्तादेखि कोरोनासँग लड्दै आएकी हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि निजी क्षेत्रसँग छलफल गरेर अगाडि बढ्ने बताएका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि विज्ञहरूसँग छलफल समेत गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यता भने माधव कुमार नेपाल पक्षलाई निकै नै ठूलो झड्का लाग्ने देखिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली माधव नेपालसँगको सहमति गर्दा ब्याग भएको भन्न नमिल्ने टिप्पणी गरेका छन्। बरु माधव कुमार नेपाल नेताहरूले एमालेमा फर्कने भनेर रियलाइजेसन गरेको भन्ने सहमति भएको उनको भनाइरहेको छ। उनले नेपाल पक्षसँग 2075 जेठ 2 गते फर्कने भनेर सहमति नभएको समेत जिकिर गरेका छन्। त्यस्तै फागुन 28 गतेको निर्णय र त्यसपछिका बैठकका निर्णय कुनै पनि निर्णय कुनै पनि हालतमा फिर्ता नहुने समेत उनले दावी गरेका हुन्। दर्शकबिन, नेपालमा सत्ताको सङ्घर्ष चलिरहँदा सत्ताको निर्णायक सङ्घर्ष अझै बाँकी रहेको छ भने कसले मार्ला बाजी भन्दै अझै नेपाली जनताहरूले हेरेर बसिरहेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सङ्घर्षमा 30 वैशाखमा एउटा बाजी त मारेका छन्, तर सत्ता सङ्घर्षमा छिनोफानो भने 30 दिनभित्र हुने देखिएको छ भने यसकारण पनि सत्ताको निर्णायक भिडन्त अझै बाँकी रहेको छ भने हेर्न बाँकी रहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली ढुक्क हुन सकेका छैनन् भने अबको निर्णायक सङ्घर्ष 30 दिनभित्र हुनेछ। यतिन्जेल ओलीले विश्वासको मत लिन सकेमा उनी एक वर्ष ढुक्कले प्रधानमन्त्री भई आगामी निर्वाचन गराउन सक्ने देखिएको छ। तर पनि अझै सत्ताको निर्णायक सङ्घर्ष बाँकी छ भने कसले बार्ला बाजी भन्दै यति बेला नेपाली जनताहरूले हेरिरहेका हुन्। दर्शकबिन, यसैबीच नेपालमा कोरोना भाइरस संक्रमितको मृत्यु हुनेको संख्यामा केही कमी आएको छ भने यता नेपाली सरकार, नेपालको सरकार भने सत्ताको खेलमा लिप्त भएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।